हेलो हेलो, नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। आज हाम्रो स्कुलमा बिदाई कार्यक्रम, त्यही भएर भाइ बहिनीहरू एकअर्काको चटमा सम्झना लेख्दै क्या म्यासेज लेखिदिन्छ नि त, सम्झना आफ्नो नाम लेखिदिन्छ, कसैले के म्यासेज लेखिदिन्छ है, कसैले के। मलाई ठ्याक्कै याद आयो, हाम्रो कलेजमा नि बिदाईको बेला लास्टको दिन, बिदाईको बेला त होइन, हाम्रो लास्टको दिन चाहिँ यसै गरी लेखेका थियौँ। त्यस्तो सम्झना आयो क्या। अनि हाम्रो पालामा के हुन्थ्यो स्कुलमा बिदाई, हाम्रो लागि बिदाई पनि गराएको थिएन, केही गराएको थिएन। त्यस्तो लेख्ने सेख्ने चलन हाम्रो स्कुलमा थिएन है, त्यति बेला थिएन। अहिले कस्तो राम्रो सम्झना हुन्छ नि त। तर हाम्रो कलेजमा चाहिँ त्यो राखे, म अहिले पनि राखेको छु क्या, कहिले काहीँ सम्झेर निकाल्छु है, त्यो लुगा पढ्यो भने रमाइलो लाग्छ, एकदम याद आउँछ। यिनीहरूलाई हेरेपछि ठ्याक्कै सम्झना आयो मलाई मेरो साथीहरूको, स्कुलको साथीहरूको। अनि सरहरूले टिका लगाइदिँदै, अभिभावकले टिका लगाइदिँदै, शुभकामना दिँदै, परीक्षा राम्रो गरून् यिनीहरूले सबैजनाले। अनि त्यसपछि मैले पनि टिका लगाइदिएँ अनि शुभकामना दिएँ है। अब यिनीहरूले अब साथी छुट्छ भनेर कति रोएको थिए है कतिजना, तर कतिजना रोएको थिएन है। तर मलाई चाहिँ सम्झना पुरै आयो साथीहरूको चाहिँ। यसो हाम्रो साथीहरूको एसएलसी दिएदेखि त्यहाँदेखि सबैजनालाई भेट्नु भनेको सम्झना जस्तै हो क्या। कहिले कोही भेट्छ, कहिले कोही, कति त त्यहाँदेखि भेटेको पनि छैन, देखेको पनि छैन क्या। कतिलाई त फेसबुकमा देखिन्छ, कतिजना त फेरि फेसबुक चलाउन भेट्नै पाउँदैनन् क्या।
तिमीलाई त कसैले लगाइदिएन धेरै धेरै।
यस्तो त्यही दिमागमा, मेरो दिमागमा यति आएको थियो कि यसपछि यिनीहरूको बाटो छुट्टियो, जिन्दगी दर्पण छाया हो है। यस्तै हो, कोही छुट्छ, कोही नयाँ साथीहरू भेट्छ। अनि मनमा कस्तो कस्तो मलाई चाहिँ उनीहरूलाई चाहिँ के लाग्छ, पर्सि त भेटिहाल्छु जस्तो लाग्यो होला। तर जिन्दगीको यस्तो, जिन्दगीको रङ्गमञ्चमा यस्तो भुलिन्छ मान्छे, पछि गएर जिम्मेवारी थप्दै जान्छ। अनि यस्तै हो जिन्दगी है। यही सँगसँगै बहिनीहरूलाई भाइहरूलाई पनि राम्रो इक्जाम होस् भन्ने कामनासँगै बाई बाई। लाइक गरिदिनु है।